सम्मान गर्ने र एउटा शहीद परिवारको उच्च स्थानमा सम्मान राख्न सकोस्, यो मैले सन्देश यही मञ्चबाट भन्छु। किनभने तपाईँहरू सम्पूर्ण पत्रकार मिडिया साथीहरूले पनि आज अमर प्रहरी परिवारका यी पीडा कथाहरू, व्यथाहरू तपाईँका मिडियाबाट प्रसारित हुँदा पक्कै पनि सरकारको आँखा खुल्नेछ भन्ने पनि मैले।
समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागण साथै प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अमर प्रहरी परिवारका सदस्यज्यूहरू, त्यसैगरी पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण पूर्व प्रहरी सङ्गठनका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण जिल्ला प्रहरी कार्यालयका सकल दर्जाका प्रहरी कर्मचारीज्यूहरूमा न्यानो अभिवादन, जय नेपाल टक्राउन चाहन्छु। आज हामी 68औं प्रहरी दिवस 2080 को अवसरमा यस जिल्ला प्रहरी कार्यालयको हाताभित्र रहेको अमर प्रहरी स्मारकमा उपस्थित भई हाम्रा अमर प्रहरीहरू देश र जनताको सुरक्षा गर्ने क्रममा आफ्नो जीवन समर्पित गर्नुहुने अमर प्रहरीहरूको सम्झनामा उहाँ या उनीहरूको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न यहाँ निमन्त्रणा गरिदिनु भएकोमा यस जिल्ला प्रहरी कार्यालय प्रमुख तथा सकल दर्जाका प्रहरी कर्मचारीहरूमा नेपाल पूर्व प्रहरी सङ्गठन जिल्ला कार्य समिति चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
रहनुभएका हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष श्री परमेश्वर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र नेपाल आर्मी, नेपाल प्रहरी, विशेष अनुसन्धान प्रहरी एवं ट्राफिक रामनगरका एसपी सर, साथसाथै सबै वडाका वडा अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ एवं अमर शहीद परिवारका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र साथै यस कार्यालयभित्र काम गर्ने सम्पूर्ण प्रहरी साथीहरू र पत्रकार मित्रहरू सबैमा प्रहरी दिवसको शुभकामना व्यक्त गर्दछु। हामीले सधैँ मिडियामा हेर्ने गर्छौँ मुस्कान सहितको प्रहरी सेवा, प्रहरी मेरो साथी, साथै अझ अहिले त नयाँ नारा लिएर आज अहिले 68औं प्रहरीको दिवस दिनबाट उहाँहरूले सुरुवात गर्नुभएको छ। गर्वका साथ सेवा, सम्मानका साथ सुरक्षा हो। हामीलाई साँच्चै नै लाग्छ हरेक चिज समाजका गतिविधिहरू प्रत्यक्ष प्रहरीहरूसँगै जोडिन्छ। हुन त हामी स्थानीय पालिका छौँ, तर सरसरी हेर्दा हजुरहरू प्रत्येक चिज सिफारिस लिनलाई त्यही स्थानीय पालिकामै जानुपर्छ, तर ती चिज स्थानीय पालिकासँग सर्टेन अधिकारहरू छन्, तर त्यो अधिकारभन्दा बाहेक सबै कानुनी व्यवहारिक कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने सम्पूर्ण प्रहरीकै जीवन्तमा रहन्छ। त्यो कारणले गर्दा हामीले अहिले हेर्न सक्छौँ धेरै किसिमका समाजभित्र भएका विसङ्गति कुरीतिहरू चिजलाई व्यवस्थापन गर्ने, मिलाउने दायित्व जिम्मेवारी सबै नेपाल प्रहरीकै हो।
यसैगरी 68औं प्रहरी दिवस 2080 को अवसरमा आयोजित टेबल टेनिस खेलतर्फ द्वितीय स्थान हासिल गर्नुहुनेमा प्रहरी हवलदार दीपक राउत र प्रहरी जवान रेवत बडुवाल। यसैगरी टेबल टेनिस खेलमै प्रथम स्थान हासिल गर्ने खेलाडीहरू हुनुहुन्छ प्रहरी हवलदार विनोद लोप्चन र प्रहरी सहायक हवलदार भीमबहादुर लायो मगर। धन्यवाद प्रहरी उपरीक्षकज्यू। र निबन्ध लेखन प्रतियोगितामा निर्णायकको भूमिकामा रहने महानुभावहरूलाई पुरस्कार र प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। 68औं प्रहरी दिवस 2080 को अवसरमा मिति 2080 असोज 12 गते समुदायमा नेपाल प्रहरीको भूमिका role of Nepal police in community शीर्षकमा भएको जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र वितरण गरिदिनु हुन समारोहका विशिष्ट अतिथि चितवन जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी श्रीमान चिरञ्जीवी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय भएका विद्यार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगितामा तृतीय स्थान हासिल गर्ने छात्रा हुनुहुन्छ श्री पञ्चकन्या मावि रत्ननगर जिरौलामा अध्ययनरत सुश्री मनकुमारी दाहाल। त्यसैगरी प्रतियोगितामा द्वितीय स्थान हासिल गर्ने छात्रा हुनुहुन्छ श्री भीमोदय नमुना मावि कालिका 5मा कक्षा 9मा अध्ययनरत सुश्री आराधना कुमारी गुप्ता। यसैगरी जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल छात्रा हुनुहुन्छ श्री पोलार स्टार मावि भरतपुर 8 गौरीगञ्जमा कक्षा 10मा अध्ययनरत सुश्री आँचल देवकोटा। सुश्री आँचल देवकोटाद्वारा लेखिएको निबन्ध बागमती प्रदेश स्तरमा समेत प्रथम हुन सफल भई केन्द्रीय प्रतिस्पर्धामा समेत छनौट भएको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी चितवन जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगितामा निर्णायकहरूलाई
वडाध्यक्षज्यूहरू, विभिन्न क्षेत्रबाट आउनुभएका प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सबैमा मेरो शुभकामना, अभिवादन। र 2012 सालमा प्रहरी सेवाको गठन भएको र त्यसदेखि यता सत्य सेवा सुरक्षणम भन्ने नाराका साथ आज 68औं प्रहरी दिवस मनाउन लागि छ। नेपाल प्रहरी अपराध अनुसन्धानको कार्यमा विश्वमै उत्कृष्ट प्रहरीको रूपमा मानिएको छ। यसको लागि यो प्रहरी फोर्सलाई हामीले गर्व गर्नुपर्ने अवस्था छ। त्यस्तै अपराध अनुसन्धान लगायत देशको चाहिँ शान्ति सुरक्षा र अमन चयन कायम गर्ने का कार्यहरूमा सबै प्रहरी देशको चाहिँ प्रमुख फोर्सको रूपमा रहेको हुन्छ र प्रहरी नभएको देश सायद कुनै छैन। हामीले आर्मी नभएको देश भनेर कुनै कुनै देशलाई चाहिँ सामान्य ज्ञानमा पढ्ने गरेका छौँ, तर प्रहरी नभएर देशको चाहिँ शासन व्यवस्था अमन चैन कायम हुँदैन। त्यसैले नेपालको सन्दर्भमा नेपाल प्रहरीको ठुलो भूमिका छ।
जिल्ला प्रशासन कार्यालयका आदरणीय सरहरू, विभिन्न प्रहरी शाखाका इलाका प्रहरी कार्यालयका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न उद्योग वाणिज्य सङ्घ, रेड क्रस लगायतका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिज्यूहरू, अमर प्रहरी परिवारका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरूमा सम्बोधन यथोचित म सबैमा हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् नमस्कार। प्रारम्भमै अमर प्रहरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज 68औं प्रहरी दिवस मनाउँदै गर्दा नेपाल प्रहरीले विगत वर्षदेखि नै राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा एउटा छवि प्राप्त गरेको छ, एउटा ब्यानर क्रिएट गरेको छ र त्यसलाई हामीले गर्वका साथ हामीले लिएका छौँ। र अहिले बदलिँदो परिस्थिति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार हुँदै गर्दा प्रदेश सरकारको विशेष गरेर प्रहरी सम्बन्धी स्पष्ट धारणा नआउँदाखेरि र कार्यान्वयनको पक्षमा नआउँदाखेरि पनि जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयसँग समन्वय गरी हामीले विभिन्न शान्ति सुरक्षाका विषयवस्तु र स्थानीय समस्याका विषयवस्तुहरूलाई सहजीकरण गर्न पाएका छौँ। यसका निम्ति विशेष धन्यवाद दिन चाहन्छु। आफूले खाइ नखाइकन बाटोमा दुर्घटना भयो प्रहरी, दुईटा झगडा पर्यो प्रहरी, जुवा खेल्यो प्रहरी, भलबाडी गयो प्रहरी, बाटोमा बेवारिसे मान्छे भेट्यो प्रहरी, कोही नभएको व्यक्तिको साथी प्रहरी, त्यो हुँदाहुँदै पनि आफ्नो चाडपर्व, रीतिरिवाज र संस्कृतिलाई थाती राखेर परिवारको चाहनालाई एकातिर थन्काएर शान्ति सुरक्षा र राष्ट्र सेवाका निम्ति आउने प्रहरीहरूलाई उच्च सम्मान गर्न चाहन्छु। हामी सोच्छौँ प्रहरीको सम्मान छैन भने त्यो ठाउँमा अरू कुनै पनि तह तब्काको सम्मान हुँदैन। हामी कोही होच्याउन खोज्ने, प्रहरीलाई मैले यसो भनिदिएँ भन्ने, उसो गरेँ भन्ने, मैले यो भनेको मान्यो भन्ने सन्दर्भ जोडेर प्रहरीको सम्मानमा कहिले कहिले अपहेलना गरेको मैले देख्छु। त्यो प्रहरीको सम्मानमा कमी आयो भने हाम्रो शान्ति सुरक्षा खलबलिन्छ। त्यस कारणले गर्दाखेरि प्रहरीको सम्मानले नै शान्ति सुरक्षा र अमन चयन कायम हुने हो। समाजमा विभिन्न किसिमका राजनीतिक उथलपुथल होला, राजनीतिक परिवर्तनका विभिन्न आरोह अवरोहहरू होला, तर हाम्रो समाज बलियो रहिरह्यो भने हाम्रा सामान्य जीविका चलाउन स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, कृषि क्षेत्र र हाम्रो समाज एकता बनाउन चाहिँ प्रहरीको ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने 2012 सालदेखि अहिले 2080 सालसम्म आउँदै गर्दा राजनीतिक व्यवस्था र अवस्थाका धेरै आरोह अवरोह र आन्दोलनहरू भए, धेरै नेतृत्वहरू आए, तर नेपाल प्रहरीले आफ्नो साख गिराएको छैन। म यो जुन चाडपर्वको
प्रदीप कुमार छेत्री, प्रहरी सहायक निरीक्षक उद्धव भाट, प्रहरी वरिष्ठ हवलदार कृष्ण बहादुर थापा, प्रहरी वरिष्ठ हवलदार तिलक बहादुर भारती, प्रहरी वरिष्ठ हवलदार तिलक बहादुर शाही, प्रहरी हवलदार विष्णु बहादुर विक, प्रहरी सहायक हवलदार चिज कुमार श्रेष्ठ, प्रहरी जवान प्रकाश सिंह एर, प्राविधिक प्रहरी जवान गोपाल रोकाय, प्रहरी कार्यालय सहयोगी कृष्णा डोम। यसैगरी कार्यक्रममा प्रहरी कार्यमा महत्त्वपूर्ण योगदान पुर्याई सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। प्रहरी कार्यमा महत्त्वपूर्ण योगदान पुर्याई सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुनको लागि आजको यस विशेष समारोहका प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका पालिका वार्ड नम्बर 10 निवासी श्री नवराज पोखरेलज्यू। यसैगरी मुज्याक जगदम्बा कङ्क्रिट प्राली वीरगञ्जका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी एसियन कङ्क्रिट प्राली नवलपरासीका प्रमुख वा प्रतिनिधिज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पालिका वार्ड नम्बर 2 निवासी श्री राम सुवेदीज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी खैरनी नगरपालिका वार्ड नम्बर 8 निवासी श्री रामशरण कार्कीज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री राजु अधिकारीज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 1 निवासी श्री नारायण सिंह गुरुङज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी चितवन साउन्ड सिस्टम प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो समर्पण भाव, निष्ठा, त्याग र तपस्या, बहादुर र कर्तव्यपरायणताको कर्तव्यको बलिवेदीमा आफ्नो प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण अमर प्रहरी र उहाँहरूको परिवारजनमा हामी शिर झुकाएर नमन गर्न चाहन्छौँ। 68औं प्रहरी दिवस 2080 को अवसरमा अमर प्रहरीप्रतिको सम्मान र सम्झनासँगै अमर प्रहरी परिवारलाई कदर पत्र प्रदान गर्नका साथै दोसल्ला उडाई सम्मान गरिदिनु हुनका लागि आजको यस विशेष समारोहका प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यूलाई सादर निवेदन गर्दछु। यसरी कदर पत्र प्राप्त गरी दोसल्ला उडाई सम्मान प्राप्त गर्नुहुने अमर प्रहरी परिवारहरूमा हुनुहुन्छ अमर प्रहरी निरीक्षक श्री गोविन्द पौडेलकी धर्मपत्नी सरस्वती पौडेल। हार्दिक निवेदन गर्न चाहन्छु। अब हामी कार्यपूर्ण मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। गर्वको साथ सेवा, सम्मानका साथ सुरक्षाका महत्त्वपूर्ण घोषणाका साथ आजको यो समारोह 68औं प्रहरी दिवस तथा अमर प्रहरीप्रति सम्मान कार्यक्रमका सभाध्यक्ष जिल्ला प्रहरी कार्यालयका उपरीक्षक रामेश्वर कार्कीज्यू, स्थानीय सरकारका प्रमुखज्यूहरू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, सङ्घीय अस्पतालका केन्द्रीय अस्पतालका मेसु साहब डाक्टर कृष्ण पौडेलज्यू, प्रहरी अधिकृतज्यूहरू, जिल्ला रेडक्रसका सभापतिज्यू र सामाजिक व्यक्तित्वज्यूहरू, सम्पूर्ण प्रहरी अधिकृतज्यू र प्रहरी साथीहरू, यो महत्त्वपूर्ण अवसर प्राप्त गर्नका निम्ति, यो दिन प्राप्त गर्नका निम्ति यहाँहरूको कर्तव्य, यहाँहरूको इमान, देशप्रतिको सम्पूर्ण बलिदानी भावपूर्ण भावनाले प्राप्त गरेको छ। यो दिनलाई महत्त्वपूर्ण दिनको रूपमा यहाँले स्मरण गर्दै अमर प्रहरीप्रति सम्मानका साथ हामीले यो संस्कार र यो संस्कृतिलाई अगाडि बढाइरहने प्रण गरेका छौँ। यसप्रति यहाँप्रति हार्दिक आभार धन्यवाद भन्न चाहन्छु। हामीले कसैले पनि, मैले पनि आफ्नो घरमा कानुन बनाएको छैन, नियम बनाएको छैन, किनभने मेरो घरमा प्रेम छ। जहाँ प्रेम छ त्यहाँ कानुन बन्दैन, जहाँ कानुन छ त्यहाँ प्रेम छैन।
यहाँहरूले राष्ट्रभक्तिपूर्ण राष्ट्रप्रति प्रेम जसरी जगाएर बस्नु भएको छ, राष्ट्रप्रति इमान्दारीपूर्वक काम गरिरहनु भएको छ, बलिदानीपूर्ण वफादारिता निभाउनु भएको छ, त्यसो भएको हुनाले यहाँहरू 12 सालका कानुनदेखि अहिलेसम्म निर्देशित हुनुहुन्छ। अहिले भर्खरको कानुनको ड्राफ्ट हुँदैछ भन्ने हामीले सुनेका छौँ। प्रहरीको व्यावसायिकता र विशिष्टताका लागि उहाँहरूको सम्मान र त्यो सम्मान कदर गर्नका लागि त्यो कानुन चाँडै ड्राफ्ट भएर पास भएर आओस्। यो दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु।
महत्त्वपूर्ण, सारगर्भित र प्रेरणादायी सम्बोधनका लागि प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम अनुसार 68औं प्रहरी दिवस 2080 को अवसरमा यस जिल्ला प्रहरी कार्यालय चितवनको प्राङ्गणमा आयोजित विशेष समारोहका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख श्रद्धेय श्रीमान प्रहरी उपरीक्षक रामेश्वर कार्कीज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक प्रहरी निरीक्षकज्यू। गर्वका साथ सेवा, सम्मानका साथ सुरक्षा भन्ने जुन नाराका साथ आज 68औं प्रहरी दिवस 2080 को अवसरमा यस जिल्ला प्रहरी कार्यालय चितवनको प्राङ्गणमा आयोजित विशेष समारोहका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख नारायण प्रसाद अधिकारीज्यू, यस समारोहमा उपस्थित हुनुभएका यहाँबाट चाहिँ आफ्नो कार्यव्यस्तताका बावजुद गइसक्नु भए तापनि उपस्थित हुनुहुन्थ्यो, उहाँहरूलाई सम्बोधन गर्न चाहे। रत्नगर नगरपालिकाका नगर प्रमुखज्यू, खैरेनी नगरपालिकाका नगर प्रमुखज्यू, इच्छाकामना गाउँपालिकाका अध्यक्षज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी अतिथिका रूपमा उपस्थित हुनुभएका चितवन जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माज्यू, त्यस्तै गरी सहायक प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलज्यू, भरतपुर अस्पताल चितवनका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलज्यू, नेपाली सेना नयाँ सबुजगढ भरतपुरका गणपति प्रमुख सेनानी रूपक थापाज्यू, बागमती प्रदेश राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी उपरीक्षक खड्गबहादुर खत्रीज्यू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 बाहिनी हेडक्वार्टरका चितवनका प्रमुख शशि पाण्डेज्यू, राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक कमल प्रसाद भट्टराईज्यू, भरतपुर महानगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, पत्रकार महासङ्घका उपाध्यक्ष प्रकाशमणि गेवालीज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, उद्योग सङ्घका प्रतिनिधिज्यू लगायत यो कलेज अफ मेडिकल साइन्सका डाक्टर साहब लगायत अन्य उपस्थित यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, पूर्व प्रहरी कर्मचारीज्यूहरू, अमर प्रहरी परिवारहरू, पत्रकार महानुभावहरू ज्यूहरू, उपस्थित सम्पूर्ण प्रहरी कर्मचारी, सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत लगायतका प्रहरी जवान हवलदार भाइहरू र उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी 68औं प्रहरी दिवस 2080 को अवसरमा यस जिल्ला प्रहरी कार्यालय चितवनको प्राङ्गणमा आयोजित यस विशेष समारोहमा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाउनुको साथै आफ्नो अत्यन्त महत्त्वपूर्ण, सारगर्भित एवं प्रेरणादायी सम्बोधनको लागि प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी समारोहमा विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायतका सम्पूर्ण उपस्थितमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रहरी दिवस मिश्रित भावना समेटिएको दिवस हो। एकतर्फ हाम्रा अमर प्रहरीको सम्झनामा शोकसहित श्रद्धाञ्जली व्यक्त गर्छौँ भने अर्कोतर्फ नेपाल प्रहरीको विधिवत स्थापना दिवस भएकाले आज अग्रजहरूप्रति सम्मान व्यक्त गर्दै विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाउँदै आएका छौँ। यसै अवसरमा म हाम्रा अग्रज पूर्व प्रहरी कर्मचारीहरू जसले जीवनमा आफ्नो सक्रिय वर्षहरू राष्ट्र सेवा र सङ्गठनको बृहत हित एवं सुधारमा खर्चिनुभयो, उहाँहरूप्रति पनि म कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै अवसरमा नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरू, सेवानिवृत्त प्रहरी एवं प्रहरीका सन्तति तथा अमर प्रहरीका परिवारजन र अशक्त प्रहरी कर्मचारीहरूमा व्यक्तिगत व्यावसायिक सफलता, सुखद एवं समुन्नत भविष्यका लागि हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। सङ्गठनको व्यावसायिक यात्राको क्रममा कालजयी मृत्युवरण गर्नुभएका प्रातः स्मरणीय वीर अमर प्रहरी अधिकृत तथा जवानहरूको निस्वार्थ बलिदान र कर्तव्य परायणताको उच्च मूल्याङ्कन गर्दै भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु। साथै मृत आत्माको चिर शान्तिको कामना गर्छु। अमर प्रहरीले शहादतका अतिरिक्त यस सङ्गठनलाई व्यावसायिक सफलताको दिशातर्फ अग्रसर गराउने कार्यमा पुर्याएको योगदान पनि उत्तिकै कदरयोग्य रहेको यथार्थलाई समेत यस अवसरमा सम्झना गर्न चाहन्छु। अमर प्रहरीको बलिदानले उहाँहरूको सन्तति र परिवारजनमा जुन क्षति पुग्न गएको छ, सोही अनुरूप सङ्गठनमा समेत अपूर्णीय क्षति पुगेको भए तापनि आहुतिका ऊर्जाले सङ्गठनलाई जीवन्त राख्दै आफ्नो लक्ष्य प्राप्तिमा विचलित नभई कर्तव्य कार्यरत रहन वर्तमान र भावी पिँढीहरूका लागि प्रेरणाको स्रोत एवं मार्गदर्शनका रूपमा रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
ज्यूको आदेशले 68औं प्रहरी दिवस 2080 को अवसरमा आयोजित यस विशेष समारोह समाप्त भएको जानकारी गराउँदै म कार्यक्रम सञ्चालक प्रहरी निरीक्षक हिमबहादुर केसी पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।